ए हजुर, मर्निङ यता। उयो then हौ त्यो।
काम छैन हो, काम छैन, अब सकिएन, बुढो भयो।
यो then है।
सोल्टी सेवा मेरो।
तपाईँको भेनाजुलाई दिन्दिनँ।
दाजुलाई।
यो चाहिँ हो त, सानो चाहिँ दिन्दिनँ। तपाईँको भेनाजु साह्रो पढाइरहेको छ। अनि मलाई पार्दै हुनुपर्छ भन्नु होला। त्यो हो त आफ्नो संस्कार संस्कृति भनेको।
हुँदैन त्यसो कहिले पनि, त्यो गर्नु पनि हुँदैन।
बाबुहरूलाई सिकाउने भनेको संस्कार संस्कृति के हो?
के अरे संस्कार संस्कृति जसले गर्छ त्यसलाई चाहिँ गर्ने हो।
बाबुहरूलाई संस्कार संस्कृति कसरी जान्ने हो? हो, अनि त्यो सिकाउनु पऱ्यो नि त बाबुहरूलाई सानैदेखि।
यो चाहिँ तर प्रशिक्षणको उस छ। अब सिलीको नाम जान्नुलाई त प्रशिक्षण अर्कोमा लाउनु पऱ्यो नि त, जसरी पनि यहाँ छ
यहाँ आउँछ।
आमामा चर्पी त
हुन्छ हुन्छ हजुर।
सानो त छैन त चर्पी।
कुन सबैले मागिराखेको छ फेरि।
पहिला जस्तै हुन्थ्यो र।
हात।
बोसो राखेर।
ए हजुर, यहाँबाट यहाँबाट यहाँ।
ए हजुर,
अलिकति काट्यो कि
जे भए पनि ठुलो भाँडा चलाउने गरेर क्या भरे ऊ धौला
होइन, ठुलै हो नि दाजु, त्यो खुन धेरै आएर पो त।
होइन, योभन्दा ठुलो ठुलो भट्टुहरू छ मेरोमा क्या,
होइन,
सानो।
गाउँ पुऱ्याएर पनि गाउँदेखि फर्काएको भट्टुहरू। पहिला क्याम्पमा काम गर्दाखेरि किनेको मैले, घोपा क्याम्पमा काम गर्दा।
आमामामामा चार चार धार्ने रहेछ यार बोसोको।
ए नपस्नु हजुर।
यहाँ चाहिँ खुन छ सोल्टी होला यसमा।
अझै
एउटा ल्याउनु भयो।
मलाई त यो काँटो लानु त टाउको खुकुरी लिएर यो ल्याउनु
लाखै एकछिन है त्यहाँ आउँदैछ।
टाउको काटेर बनाउँदै गर्नु त
त। लिन पर एउटा खुकुरी।
त्यो काट्दाखेरि सबै यता उछिटिन्छ भनेर।
ए लाग्छ है पट्केर दाजु खुकुरीले।
लाग्दैन।
यो हात काट्छ सोल्टी होइन।
मिना चन्द्रलाई बनायो भने
ल झ्याप्पै राख्नु त, झन्डै 30 केजी त होला।
त्यो नगर है, हड्डीको भाग राख्नुपर्छ। 30 केजी छ भने 25-20 बनाउनु, त्यो 10 मात्रै बनाउनु।
आमा 16 केजी रहेछ है। आमामामा आज अलिअलि हाँस्छ मान्छे।
खै त सोध्नु, म पक्रिदिन्छु ल।
एक हप्ता अगाडि पछाडिको कान्छ,
पछाडि ल्याउनु होला तपाईँले।
एक हप्ता पछाडि उसो भए त्यो खुन निकाल्नु है,
तान्नुहोस् तान्नुहोस् तान्नुहोस्, आउँछ आउँछ।
राम्रै छ।
खुन खै भाँडै
सोल्टीको लागि
यो
खुन त पोखाइदिनु।
भाँडा छ त।
छ यहाँ आन्द्रा धेरै रहेछ नि काजी भनेपछि ठ्याक्कै लेखाइहाल्ने पो।
अब बन्दुकको छरीले मार्ने भयो मलाई।
अब ल भन्ने अनि चुप लागि म लेख्ने हिँड्ने मान्छे त अब लेख्नै पर्यो, आफै खानु भएन यत्रो। अब
अलिकति यता।
ठुली कुन दाजु? ठुलीले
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 ठुली आएकै थिएन अस्ति त्यहाँ मधुमाकोमा पो।
हजुर उसको मधुमाकोमा भेट भएको थियो नि त।
पुरै भेट भएको थियो नि त्यो त।
धेरै वर्षमा पो त्यो नाना त्यो भेना लिएर आयो होला मरेको, अनि त्यहाँदेखि आएकै थिएन। दुम्सालीको लाई छोरीको ऊ चाहिँ खासीको चाहिँ ऊ पो त छोरी हो नि,
त्यसो त त्यो माइलीको छोरी पनि खै अहिले हामीसँग अहिलेसम्म नातै लाउँदैन त।
कसले हो भनेर अनि थाहा भएको मात्रै।
बोल्नै मान्दैन है।
चिनेको त हुँदैन अनि कहाँदेखि
के साह्रो बोसो बोसो छ त हौ।
पल्टाउनु चिन्दैन भन्छ, चिन्दैन भन्छ।
मान्छे नि त नि।
अनि पल्टाउने नचिन्ने त फेरि कस्तो होला त भन्छ।
हड्डी अब
142 मात्रै हान्यौ, 142 मात्रै छ नि।
हजुर 82।
82 भने 70 75
कति आउनु भएको छ?
म त
ऊ पुग्ने छैन नि, मलाई भनेकै छैन। अनि कान्छालाई चाहिँ पान धान्ने लैजानु भनेको थिएँ कि त्यहीबाट हो?
यसले बिहान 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 यिनले कुरा बिगार्छ।
होइन, मलाई त भनेको छैन नि त नि, मलाई लेखाएकै छैन।
ए दुई धार्ने भयो त।
अस्ति मैले ल्याएको त क्यान्सल हालिदिइसकेको त नि।
ए क्यान्सल हानेको भए त्यही लानु नि।
म पान धार्ने लैजान त। अनि तैँले भनेको थिइस् त होइन, अब भने तिन धार्ने त भनेको होइन, ए नलाने।
त्यहाँ चाहिँ नलाने अप्ठ्यारो।
क्यान्सिल नलाने, फेरि लेखाएर लाने अरे,
म पुरा लेखेर लान्छु, म पुरा लेखेर लान्छु।
अनि पछि मैले भनेको थिएँ त है, पान धार्ने जति लैजान त भनेको थिएँ त होइन।
सक्यो।
पुनः लेखाएर लानु है फेरि।
पहिला पुगेन कान्छा तिन धार्ने मात्रै भने होइन, त्यो घरमा लेखाएको लैजा भने। अनि पछि ऊ पान धार्ने जति लैजान त्यहाँनिर अब यता रोक्छु म अरूलाई भनेर भनेको थिएँ नि त।
यसो बेलुकीखेरि अलिकति छ भने खाने, नभए सुत्ने काम हो।
अब त पसिना टाउकोदेखि
त्यस्तो खेर मेरो भ्याएन कि छैन।
हुन्छ।
भत्तारिएको छ नि मान्छे त।
त्यस्तो त्यस्तो सिस्टम छ
राजनीतिक सिद्ध्यायो नि साथीहरू।
यस्तो छ है चर्की।
म त के बोल्दो रहेछ भन्छु।
कसले बोलेको?
होइन त अर्को केटी हौ।
अब सेकेन्ड महेश बस्नेत भयो
खेलेको
होइन, पहिला उनीहरू शुक्र र राजेश खिम्नु हर्क साम्पाङलाई खुलेर विरोध चाहिँ गरेन, तर विरुद्धमै थियो कि त्यो अभियान चलाइहिँड्थ्यो नि त भानुचोकतिर सहकारीको हो नि त हर्कलाई।
भर्खरकै हो नि।
अनि हर्क साम्पाङले अब ऊ त्यस्तो भए तापनि उसको योगदानलाई भुल्नु हुँदैन।
पसारेको बिर खोजिरहेको रहेछ।
प्रतिनिधि सभा उदेखि चाहिँ अब राजेश खिम्नाले फेरि